आज चाहिँ हामी सेलेक्सन सर्ट पढ्छौँ हैन, सेलेक्सन सर्टले कसरी काम गर्छ भनेर। जसैलाई म एक्सपान्ड गर्छु हैन। यो चाहिँ एउटा भिजुअल गो भन्ने एउटा वेबसाइट हो जसले चाहिँ एनिमेसन वेमा चाहिँ देखाउँछ सर्टिङ या कुनै पनि एल्गोरिदमले कसरी काम गर्छ भनेर। मसँग यो चाहिँ ऱ्यान्डम नम्बरहरू छ हैन अनसर्टेड फर्ममा। अनि सेलेक्सन सर्टले के गर्छ भन्दाखेरि हरेक इन्डेक्सलाई 0 इन्डेक्स अनि 1 2 3 4 5 6 7 8 गर्दै यो 9वटा इन्डेक्समा चाहिँ हरेकलाई मिन इन्डेक्स मान्छ। अनि त्यसपछि के हुन्छ, यसको एक्चुअल पोजिसनमा चाहिँ कुन भ्यालु आउँछ भनेर चाहिँ त्यो भ्यालु ल्याएर राखिदिन्छ हैन। त्यो भ्यालु राख्दाखेरि के हुन्छ, यो सबै 9 ठाउँमा आफ्नो आफ्नो भ्यालु राख्दाखेरि अनि के हुन्छ, 10th पोजिसनमा चाहिँ आफै चाहिँ यसको एक्चुअल पोजिसनवाला भ्यालु चाहिँ आउँछ भनेको 10th position चाहिँ हामीले सर्ट गर्नु पर्दैन हैन। सबैलाई हामीले एनिमेसन वेमा हेरौँ यसले कसरी काम गर्छ भनेर। जस्तो 31 र 40 भयो हैन। अब मैले यसलाई के गर्छु, अब 0th इन्डेक्सलाई चाहिँ मिन मान्छु अनि मिन भ्यालु कति छ 31 हैन। अनि म कम्पेयर गर्छु 40सँग। अहिलेको लागि मेरो मिन इन्डेक्स कति छ 31 नै छ। त्यसपछि के हुने भयो 12 भयो। 12 र 31 कम्पेयर गर्दा मिन इन्डेक्स अब कति हुन्छ 2 हुन्छ हाम्रो हैन। फेरि 27सँग कम्पेयर गर्छु, 13सँग कम्पेयर गर्छु, 24 27, त्यसपछि 8सँग कम्पेयर गर्दाखेरि के हुन्छ, अब मेरो मिन इन्डेक्स चाहिँ अपडेट हुन्छ। मिन इन्डेक्स अपडेट भएर कति पुग्छ अब मेरो चाहिँ 7 पुग्छ हैन। अनि मिन भ्यालु कति भयो 8 हैन। अनि 15 15 कम्पेयर गरेँ, अब मेरो मिन इन्डेक्स कति भयो, इनिसियल्ली चाहिँ 0 थियो, अब मेरो मिन इन्डेक्स कहाँ पुग्यो, अब चाहिँ 7 पुग्यो हैन। म के गरिदिन्छु, यसलाई चाहिँ स्वाइप गरिदिन्छु अनि यहाँनिर के ल्याउँछु मैले 8 ल्याउँछु अनि मैले 31लाई चाहिँ यहाँनिर ल्याउँछु। अब हेऱ्यो भने अब दुइटालाई मैले स्वाइप गरिदिएँ, अब के भयो 8 चाहिँ आफ्नो पोजिसनमा छ भनेको यसको एक्चुअल पोजिसन चाहिँ 0th index हो हैन। फेरि म के गर्छु, फर्स्ट इन्डेक्सलाई चाहिँ मिन पोजिसन बनाउँछु। मिन पोजिसन बनाएर मिन इन्डेक्स बनाएर फेरि म के गर्छु, मिन भ्यालुलाई चाहिँ कम्पेयर गर्दै गर्दै जान्छु। अहिलेको लागि टेम्पोररी मिन भ्यालु कति हो मेरो 40 हो हैन। 40 12 कम्पेयर गरेँ, 40 राइट मिन इन्डेक्स कति भयो अब 2 भयो अनि मिन भ्यालु कति भयो 12 भयो। फेरि कम्पेरिजन गर्दै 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 जान्छु अनि अल्टिमेटली लास्टमा के गर्छु मैले भन्दाखेरि चाहिँ दुईवटा नम्बर चाहिँ स्वाइप गरिदिन्छु हैन। अनि फेरि म सेकेन्ड इन्डेक्सलाई चाहिँ मिन बनाउँछु, फेरि सबैसँग कम्पेयर गर्छु। सबैसँग कम्पेयर गर्दाखेरि के हुन्छ, 13 चाहिँ मिन भ्यालु र मिन इन्डेक्स कति आयो 4 आयो। 4 आउने बित्तिकै फेरि यसलाई मैले स्वाइप गरिदिन्छु हैन। अब यो गर्दै गर्दै अब फेरि म के गर्छु, थर्ड इन्डेक्सलाई चाहिँ मिन इन्डेक्स बनाउँछु अनि त्यसपछि फेरि सबैसँग कम्पेयर गर्छु। अनि अब फेरि 15 र 27 कम्पेयर गर्दाखेरि चाहिँ 15 सानो भयो, मेरो मिन इन्डेक्स चाहिँ 8 भयो। फेरि म स्वाइप गरिदिन्छु। यो स्वाइप गर्दाखेरि के हुने हो, थर्ड चाहिँ मिन इन्डेक्स भयो, थर्डमा चाहिँ 15 आयो अनि 27 चाहिँ मैले एट्थ इन्डेक्समा लिएर गएँ। फेरि म यो सब कम्पेयर गर्दै गर्दै जान्छु अनि फेरि के हुने भयो, यो चाहिँ 15 आयो। त्यसपछि फेरि यो सबै गर्दाखेरि के हुन्छ, हरेक पोइन्टलाई चाहिँ मैले के गरिरहेको छु, मिन इन्डेक्स मानिरहेको छु हैन। 27। अब यहाँनिर हेऱ्यो भने 8 चाहिँ के छ मेरो चाहिँ मिन इन्डेक्स हो अहिले हैन। अनि म 8 र 40 कम्पेयर गर्छु। 40 कम्पेयर गर्दाखेरि चाहिँ अभियसली नै 8th index minimum छ, म जस्ट 31लाई राखिदिन्छु। यो के भयो, यो सबै सर्ट गर्दाखेरि 0देखि 8 इलिमेन्ट 8 इन्डेक्ससँग इलिमेन्ट सर्ट गर्दाखेरि के हुन्छ, यो लास्ट इलिमेन्ट चाहिँ आफै चाहिँ सर्ट हुन्छ। अब चाहिँ यो के भयो, यो चाहिँ सर्ट भयो हैन। अब मैले यसैलाई चाहिँ यहाँनिर प्रोग्राम लेख्छु यो प्यारलली राखेर हैन। अब प्रोग्राम लेख्दाखेरि एउटा जेनरल एप्रोच के हुन्छ भन्दाखेरि म सबै सोलुसन भन्दा पनि म मिनिमम पहिला एउटा मात्र बेस केसलाई चाहिँ सल्भ गर्ने कोसिस गर्छु। अनि जब बेस केस सल्भ हुन्छ त्यसपछि के हुन्छ, अरूलाई चाहिँ म त्यसैलाई हेरेर म के गर्छु, सल्भ गर्छु हैन। अब फर्स्टमा मेरो काम भनेको के हो भन्दाखेरि 31 भएको या 0 इन्डेक्समा चाहिँ मिनिमम भ्यालु ल्याउने। मिनिमम भ्यालु भनेको चाहिँ के हो, यो चाहिँ 8 ल्याउने हो हैन। अब म के गर्छु, यहाँ नोटिस गऱ्यो भने हामीले के गरेको थियौँ, अब यसलाई चाहिँ 0लाई चाहिँ मिन इन्डेक्स मानेको थियौँ मैले, एज it is हामीले जे गरेको थियौँ त्यही नै लेख्छु अनि पछाडि चाहिँ त्यसलाई फेरि म चेन्ज गर्छु हैन। इन्ट मिन इन्डेक्स भयो, मिन इन्डेक्स कति हो मेरो चाहिँ 0 हो हैन। फर मैले कहाँबाट कम्पेरिजन गरेको थिएँ, यहाँबाट चाहिँ स्टार्ट गरेको थिएँ, 1बाट कम्पेरिजन सुरु गरेर 9सम्म गएको थिएँ हैन। अब म for int j is equal to 1 semicolon j less than, म साइज राख्दिनँ, less than or equal to 9 राख्छु। हामी साइज चाहिँ पछाडि अपडेट गर्छौँ सबै सल्भ गरेपछि जे प्लस प्लस भयो। अब के हुन्छ, म कम्पेरिजन गर्छु है। कम्पेरिजन हामीले के गरिरहेको थियौँ, यहाँनिर दुईवटा कम्पेरिजन गरेर फर इक्जाम्पल 13 र 12 कम्पेयर गर्दा 12 सानो हुने बित्तिकै मिन इन्डेक्स चाहिँ मैले के गरेको थिएँ, अपडेट गरेको थिएँ होइन। If A of min index भनेको चाहिँ कति हो, ए अफ मिन इन्डेक्स भनेको अहिलेको लागि ए अफ मिन इन्डेक्समा कति छ, 31 छ होइन। 31 चाहिँ के छ, ठुलो छ के भन्दा, ग्रेटर छ के भन्दा ए अफ जे भयो भने त्यति बेला के गर्छु मैले मिन इन्डेक्सलाई चाहिँ अपडेट गर्छु। अब मिन इन्डेक्सलाई अपडेट गरेपछि के हुन्छ, अब यो फेरि अर्को पालि यो कम्पेयर हुँदै हुँदै जाँदाखेरि चाहिँ मिन इन्डेक्स चाहिँ मेरो 7 हुन्छ होइन। जब म लास्टमा जान्छु, लास्टमा यो सबै लुप सकाएपछि के हुन्छ, मसँग चाहिँ मिन इन्डेक्स आउँछ। मिन इन्डेक्स त हामीसँग 0 मिन इन्डेक्स आउँछ अनि हामीले के त्यसलाई कहाँ स्वाइप गर्ने हो, जिरोथ इन्डेक्समा स्वाइप गर्ने हो होइन। म सिम्पली तलपट्टि गएर के गरिदिन्छु, स्वाइप अनि ए अफ मिन इन्डेक्स र ए अफ जिरोलाई चाहिँ स्वाइप गरिदिन्छु। यो स्वाइप गर्दाखेरि के आउनुपर्छ, हामीले यो आइट्रेसन चलाउँदाखेरि, फर्स्ट आइट्रेसन चलाउँदाखेरि के हुन्छ, 8 चाहिँ हाम्रो फर्स्टमा जान्छ अनि 31 चाहिँ हाम्रो 8को पोजिसनमा आउँछ होइन। म यसो चलाएर देखाउँछु यसलाई चाहिँ, म एउटा फर लुप पनि लेख्छु, for int I is equal to 0, I less than size के सेमिकोलन I plus plus अनि सी है। चलाएर हेरौँ है त। ओके, यहाँ कहीँ ओके हामीले स्वाइप गर्नुपर्ने थियो, एएफ 0 भएछ, यहाँनिर एएफ 0 हो। त्यसपछि अब चाहिँ चल्नुपर्छ यो चाहिँ। अब हेऱ्यो भने 8, 40, 12, 27, 13, 24, 27, 13, 15, 15 जुन हामीले यहाँनिर हेरिरहेको छौँ यही नै भयो होइन। अनि मैले के गर्ने, जिरो पोजिसनलाई चाहिँ सर्ट गरेँ अहिलेको लागि। जिरो इन्डेक्समा चाहिँ के छ, यसको एक्चुअल भ्यालु आएको छ होइन। अब म सेम कुरा के गर्न सक्छु, म सबैको लागि गर्न सक्छु। यो सबै जिरोलाई गरेँ, 0 1 2 3 4 5 6 7 8 होइन। 8सम्म सबैलाई गरिदिएँ भने के हुन्छ, 8को लागि यही काम चाहिँ हामी सबै इन्डेक्सको लागि रिपिट गरिदियो भने आफै सर्ट हुन्छ। म के गर्छु, for int I is equal to 0 semicolon I less than, अब less than or equal to 8 गरिदिन्छु मैले यसलाई, सेमिकोलन I plus plus गर्छु। I plus plus गरेपछि के हुन्छ, फेरि यही कुरा म के गर्न सक्छु, यहाँ चाहिँ रिपिट गर्न सक्छु। अब यसलाई मैले थोरै चेन्जेसहरू चाहिँ हामीले ल्याउनु पर्छ यसमा, जस्ट कपी। अब के हुन्छ, अब यो जिरोबाट स्टार्ट गरेपछि के हुन्छ, मेरो मिन इन्डेक्स चाहिँ 0 हुनुपर्छ होइन, या आई हुनुपर्छ। त्यसपछि यहाँनिर min index is equal to index is equal to I भयो। फर्स्टमा मिन इन्डेक्स भनेको कति हुन्छ, 0 हुन्छ, सेकेन्डमा 1 हुन्छ, 2 3 गर्दै 8th पोजिसनसम्म के हुन्छ, त्यसलाई चाहिँ मिन इन्डेक्स मान्दै मान्दै गइन्छ हामी चाहिँ। इन्ट भयो, म यसलाई चाहिँ हटाइदिन्छु यहाँनिर। अब यो चाहिँ सकियो होइन। अब म तलपट्टि आउँछु। अब जे चाहिँ हामीले के गरिरहेछौँ, जे चाहिँ 1बाट सुरु गरिरहेछौँ। 0 हुँदाखेरि हामीले के गरेको, 1बाट सुरु गरेको, तर 1 इन्डेक्स चाहिँ मिन मान्यो भने त हामी यहाँबाट सुरु गर्नुपर्ने हो नि त। त्यही भएर हामीले जेलाई चाहिँ के गर्छौँ, जेलाई चाहिँ I plus 1 गरेर सुरु गर्छौँ, I plus 1 गरेर सुरु गर्छौँ। अब यसो यसलाई हेरौँ, हामी यसले चाहिँ के गर्नुपर्छ, यसले चाहिँ सबै एलिमेन्ट चाहिँ स्वाइप गर्नुपर्छ होइन। अनि हामीले यहाँनिर यो स्वाइपवाला लजिक पनि लेख्नुपर्छ। मैले के गर्ने, अब पहिला हामीले फर्स्ट जिरोथ इन्डेक्सलाई पो मिनिमम मानेको थियौँ र ए अफ 0 थियो। अब के हुन्छ, यो चाहिँ ए अफ I हुन्छ होइन। अब यसलाई मैले जस्ट हटाइदिन्छु यो लजिकलाई चाहिँ यहाँबाट हटाइदिन्छु। अब म यसलाई सिम्पल प्रिन्ट गरेँ भने यसले चाहिँ के गर्नुपर्छ, सबै चाहिँ सर्ट गर्नुपर्छ। 8 12 13 15 15 24 27 27 31 40 होइन। अब यहाँ हेऱ्यो भने के छ, मैले यसलाई चाहिँ थोरै ट्विस्ट गर्न मिल्छ साइजको बेसिसमा। अब यसलाई हाम्रो टोटल साइज कति हुन्छ, यहाँनिर साइज निकाल्यो भने चाहिँ 10 छ होइन। 8लाई चाहिँ हामीले के गर्न मिल्छ, साइज -2 गर्न मिल्छ। मैले यसलाई लेस देन राखेर के गर्न मिल्छ, साइज -1 गर्न मिल्छ। त्यस्तै यसलाई पनि हामीले के गर्न मिल्छ, less than equal to size छ, यसलाई चाहिँ साइज -1 गर्न मिल्छ होइन। अब यसलाई चाहिँ 9 थियो नि त यहाँनिर, 9लाई हामीले के लेख्न सकिन्छ, साइज -1 गर्न सकिन्छ। फेरि मैले यो इक्वल टु हटाएर के गर्न सक्छु, यसलाई चाहिँ मैले लेस देन साइज गर्न सक्छु। यो गऱ्यो भने के हुन्छ, यो हाम्रो एरे चाहिँ अब चाहिँ सर्टेड फर्ममा आउँछ। अब हाम्रो के भयो, यो एरे चाहिँ सर्ट भयो। 8 12 13 15 15 24 27 27 31 40 भयो होइन। यसको टोटल टाइम कम्प्लेक्सिटी भनेको चाहिँ के हुन्छ, बिग अफ एन स्क्वायर। अब एउटा माथिपट्टि फर लुप छ अनि तलपट्टि अर्को फर लुप छ, अनि यो एन इन्टु एन गरेर एप्रोक्सिमेटली के हुन्छ, यो चाहिँ big O of n square चाहिँ हुन्छ। यसको टाइम कम्प्लेक्सिटी चाहिँ यही नै हो, बिग अफ एन स्क्वायर।
ओके, यही नै हो सेलेक्सन सर्ट होइन। अनि हामी चाहिँ अरू सर्टिङहरू पनि हेर्दै जान्छौँ। Thank you.